यो लकडाउनको दुरुपयोग सरकारले गरिरहेछ। यसका पछाडिका दुईटा कारण हुन सक्छ। अमेरिकन र चाइनिज को दह्रो छ नेकपाभित्र भन्ने कुरो यो निर्णयले तय हुन्छ। हेर्नुहोस् है, 30 लाखभन्दा बढी मूल्यका गाडी तमाम बेचिदिनुपर्छ टुडीखेलमा लगेर। ती 400 चान्चुनले 2-2 हजार खाँदा कति गयो भन्दाखेरि तपाईँको 10-12 लाख त त्यही दिन त्यो बजेट सुन्दिए बापत भत्ता पाएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको छ र त्यो बजेटमा एमसीसीलाई घुसाइएको छ। यो विषयले सत्तारूढ दल नेकपाभित्र तीव्र विवाद भयो र सचिवालयको बैठकले के निर्णय गर्यो भने तत्कालका लागि एमसीसी अन्तर्गत जो घुसाइएका भनिएका प्रावधानहरू, जुन बजेटमा घुसाइएका जे जे विषयहरू हुन् त्यसलाई कार्यान्वयन नगर्ने भनेर भन्यो। एउटा यो विषय, अनि सँगसँगै सरकारले कोरोना भाइरसको महामारीसँग जुझ्नका लागि, सुरक्षित रहनका लागि भनेर लकडाउनको अवधिलाई फेरि बढाएको छ। लकडाउनको समय बढाइसकेपछि यसका पक्ष र विपक्षमा आवाजहरू मुखरित हुन थालेका छन्। हामी आजको कार्यक्रममा यी र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका प्रमुख नेता तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। स्वागत छ यहाँलाई।
नमस्कार, आराम।
आराम हुनुहुन्छ? यो कुराकानी चाहिँ बजेटबाटै सुरु गरौँ जस्तो लाग्यो। समग्रमा यो बजेटका बारेमा यहाँको यो संक्षिप्त टिप्पणी।
अब कस्तो छ भने 8 खरब तपाईँको राजस्व आउने, 9 खरब चाहन्छन् तपाईँको सामान्य खर्च, अर्थात् हामी दैनिक खान तपाईँको हिँड्नका लागि तपाईँसित 8 रुपियाँ छ, तर तपाईँको खर्च चाहिँ 9 रुपियाँ छ। अब त्यो तपाईँ चाहिँ तपाईँको अगाडि बढ्न सक्नुहुन्छ, बढ्न सक्नुहुन्न। र तपाईँलाई म धेरै अगाडि लान्छु। पञ्चायतकालमा विकास बजेट र सामान्य बजेटको अनुपात कस्तो थियो भने 70% विकास बजेट, 30% सामान्य बजेट। र अहिले हेर्नुहोस्, 23% विकास खर्च, 77% चाहिँ के हो भने सामान्य खर्च। सामान्य खर्च भनेको तलब, भत्ता, गाडी, तेल, भ्रमण भत्ता, फर्निचर, प्रशासनिक खर्च।
प्रशासनिक खर्च।
अब त्यो 23% खुट्टा छुट्टियाको विकास बजेटमा पनि 80% चाहिँ खर्च हुँदैन। त तपाईँले अहिले पनि विकास बजेट खर्च भएको छैन, योभन्दा अगाडि साल पनि खर्च भएको छैन, त्योभन्दा अगाडि साल पनि खर्च भएको छैन। भनेपछि जुन बजेट तपाईँको आम्दानी भन्दा बढी चाहिँ तपाईँको जुन सामान्य खर्चलाई ऋण लिएर चलाउनुपर्छ। तपाईँ दैनिक खानै सञ्चालन गर्दा ऋण लिएर खानुहुन्छ भने त्यो देश अहिले सुखी नेपाली सम्पन्न नेपाल भन्ने जुन हाम्रो प्रधानमन्त्रीको तपाईँको चाहिँ यो नारा छ, यसले कसरी चाहिँ सुखी नेपाली र सम्पन्न नेपाल हुन सक्छ? अब विकास भन्ने कुरो त चान्चुन के भयो भने समाप्त भयो। हाम्रा आफ्ना पैसाले हामी तलब भत्ता पनि खर्च गर्न सक्दैनौँ। जति विकास बजेट छ त्यो के को, त्यो पनि राखेको आउँछ कि आउँदैन थाहा छैन। त्यो चाहिँ सायद एमसीसी सहितको होला। फेरि यो अहिले बजेटमा जुन एमसीसी हालियो, अहिले 23% जुन विकास खर्च छुट्याइयो त्यो पनि एमसीसी सहितको विकास खर्च हो। भनेपछि अब यो बजेट पछाडि देशमा तपाईँको बालुवा र सिमेन्टी मुछिँदैन। किन मुछिँदैन भन्ने विकास भने त बालुवा र सिमेन्टी मुछियो भने घर बन्छ, सडक बन्छ। यो 23%मा पनि अघि मैले भने 80% खर्च हुँदैन भने यो एउटा के हो भने लुटको पुलिन्दा। र अहिले झन् यो साम्यवाद, समाजवाद उन्मुख अर्थव्यवस्था भन्छन्। समाजवादमा के हुन्छ भने धनी मानी ठुलो मान्छेलाई चाहिँ बढी कर लगाइन्छ, त्यसलाई सुविधा कम दिइन्छ, तल्लो मान्छेलाई कर छुट दिइन्छ र सुविधा बढी दिइन्छ। अहिले तल्लो एउटा पिउन अथवा ड्राइभर अथवा तल्ला कर्मचारी, निजामती कर्मचारीलाई भत्ता उहाँले काट्नुभयो। तर हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, संसद सदस्य, संवैधानिक अङ्गका मान्छेलाई भत्ता काट्नु भएन। यति ठुलो सङ्ख्यामा तपाईँको भत्ता हुन्छ। राष्ट्रपतिले एउटा जिल्लामा जानुभयो भने एउटा कुनै विद्यालय उद्घाटन गर्न जानुभयो भने त्यहाँ लाखौँको रूपमा के हो भने उहाँले भत्ता लिनुहुन्छ। अब अस्ति जुन दिन बजेट पेस गर्यो त्यो बजेट पेस गरेका दिनमा संसद सदस्यले पनि भत्ता खाए, 400 चान्चुन संसद सदस्य चान, ती 400 चान्चुनले 2-2 हजार खाँदा कति गयो भन्दाखेरि तपाईँको 10-12 लाख त त्यस दिन त्यो बजेट सुनिदिए बापत भत्ता पाएको छ। र यो बजेट बनाइदिए बापत अर्थमन्त्रीले 5-7 लाख रुपियाँ, सायद अहिले त्यो बढेर 10 लाखसम्म पुगेको हुनुपर्छ, त्यो पनि उहाँ भत्ता पाउनुहुन्छ। भनेपछि तल्ला कर्मचारीको चाहिँ भत्ता उहाँले काट्ने, माथिल्लो कर्मचारी र संसद सदस्य र तपाईँको मन्त्रीको चाहिँ भत्ता नकाट्नेको अर्थ के हो भने यो त यस्तो सामन्ती बजेट भयो भन्नुहोस् न। हिजो यस्तो कुरो त पञ्चायतमा पनि थिएन। त्यसैले र अर्को भन्नुहोस् न, यो तपाईँको अहिले 7-8 लाख अथवा 9 लाख रोजगार सिर्जना गर्छु भन्नुभयो। रोजगार सिर्जना कसरी गर्ने अरे भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रममा अहिले जति बजेट उ गर्नुभयो त्यहाँ सायद एउटा मान्छेलाई महिनाको 5,000 दिनुहुँदो रहेछ। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रममा कति सदुपयोग भएको छ त भन्दा सदुपयोग भएन। ती मान्छे भनेका के हुन् भने कम्युनिस्टका तपाईँको प्रचारक हुन् ती। राज्यको पैसाबाट कम्युनिस्टलाई प्रचार गर्ने एउटा झोला भिराइदियो, एउटा ज्याकेट लगाइदियो, अनि सकिन्छ भने सडकको चाहिँ के हो भने तपाईँको झार उखेल्ने, अनि बाँकी के भन्यो भने कम्युनिस्टलाई भोट देऊ, कम्युनिस्टको यस्तो हो भनेर ती कम्युनिस्टका चाहिँ के हो भने कार्यकर्ता प्रचारक हुन् ती। र ती भोलि यो समाजमा के हुन सक्छन् भने ती चाहिँ एउटा यी चाहिँ तपाईँको एक खालका चाहिँ नि भिजिलान्ते, कम्युनिस्टका भिजिलान्ते सरकारी पैसाबाट सरकारले गाउँ गाउँबाट खटायो। र रोजगारका लागि त के हुनुपर्छ भने तपाईँले उत्पादन गर्ने ठाउँ हुनुपर्छ। उत्पादन गर्ने ठाउँ कहीँ पनि छैन। प्रधानमन्त्री रोजगार कार्यक्रममा कतिवटा उद्योग छन्, कतिवटा कारखाना छन्, कतिवटा चाहिँ तपाईँको त्यस्ता विकासका संरचना छन्, केही पनि छैन। मान्छेहरूलाई के गर्ने भने 5,000 दिने, 5,000 दिएर चाहिँ लगेर कम्युनिस्ट पार्टीको चाहिँ प्रचार गर्ने। यो के हो भने प्रचारक हो, ती मान्छेबाट रोजगार। कोही मान्छेले रोजगार दिएपछि त उत्पादन बढ्नुपर्छ नि। र अहिलेसम्म यति बढी रोजगारका लागि खर्च गरियो प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि, गरिबी निवारण कार्यक्रमका लागि, के के उत्पादन बन्यो त? हामी त केही पनि उत्पादन भएन। र खालि बजेट कस्तो चाहिँ तपाईँको आयो भने कम्युनिस्ट पार्टीका मान्छेलाई मात्रै पोस्ने, जो कम्युनिस्ट हुन खोज्छ त्यो मान्छेले त्यो सुविधा पाउँछ, त्यो तलब पाउँछ। अहिले भन्नु न यो कोरोनाको राहतका अवस्थामा पनि कम्युनिस्ट पार्टीका मान्छेलाई चाहिँ तपाईँको त्यो राहत प्राप्त भयो, अरू मान्छेलाई राहत प्राप्त भएन। अर्थात् के देखिँदैछ भने सरकार कता न कता यो कम्युनिस्ट पार्टीको एकदलीय तानाशाहीमा जाने, त्यसका लागि आफ्ना कार्यकर्ता तयार गर्ने। ती
जस्तो यो बजेटमा तपाईँले भने जस्तो के के विषयले त्यसको सङ्केत गर्छ भन्नुहोस् त, के के प्रावधान बजेटमा भएका के के कुरा?
एउटा के हो भने उहाँले जुन रोजगारका लागि भनेर जुन बजेट एलोकेट गर्नुभयो, त्यो रोजगारका लागि कार्यक्रम भनेको बजेट भनेको त तपाईँको त्यसले कुन उत्पादन क्षेत्रमा त्यसले काम गर्छ त्यो केही पनि छैन। र योभन्दा अगाडिको जुन प्रधानमन्त्री रोजगार कार्यक्रम मैले अघि निवेदन गरेँ त्यसले के गर्यो त? यो एक सालको प्रयोग त भइसक्यो। त्यसले के गर्यो भन्दाखेरि एउटा ज्याकेट लायो अनि गाउँमा बाटा बाटामा हिँड्यो र अनि त्यसको काम चाहिँ के हो भने कम्युनिस्ट पार्टीको प्रचार गर्ने एउटा त्यो। र तपाईँको उत्पादन चाहिँ तपाईँको ठाउँ बाहेक हो भन्न सक्नुभयो त यति हजार हामी गाई पाल्छौँ, यति हजार हामी भैँसी दिन्छौँ, यति हजार गाई र यति हजार भैँसी भएपछि यति मान्छेले काम पाए, अथवा यतिवटा हामी उद्योग खोल्छौँ, केही पनि छैन। के त्यसैले के हो भने एउटा यो र अर्को एउटा जुन तपाईँले भने यो विद्युतीय गाडी जुन आयात गर्ने भन्ने थियो नि, निःशुल्क नेपालमा पोल्युसन भयो, हाम्रो त विद्युत आफ्नै छ, अरबको तेल ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ खर्च गर्नुभन्दा त हाम्रै देशको बिजुलीबाट गाडी चल्ने भन्ने उहाँले 150% बिजुलीको भाउ बढाइदिनु भयो। त्यसैले यहाँ जुन तल्लो स्तरको जनताले प्रयोग गर्ने सामानमा कर बढाउने, माथिल्लो स्तरको मान्छेलाई सामान प्रयोग गर्नेमा कर नबढाउने। त्यसैले यो बजेट त के हो भने एउटा हिन्दीमा एउटा उपन्यासकार छन् गुलशन नन्द भन्ने, त्यो गुलशन नन्दको उपन्यास बाहेक केही पनि होइन। र यी अर्थमन्त्रीले यो तेस्रो बजेट हो। उहाँलाई म के अनुरोध गर्छु भने योभन्दा अगाडि तपाईँले बजेट भनेको कति कार्यान्वयन भयो? कार्यान्वयन त हुनु पर्यो। र खालि जनतालाई के हो भने भ्रम छर्ने र आफ्नो के हो भने चाहिँ दुनु सोझ्याउने बाहेक यो बजेटले केही पनि सकारात्मक दिँदैन।
यसले अब गरिबी अरू बढाउँछ, यसले महँगी अरू बढाउँछ, यसले के हो भने कोरोनाको कुनै नियन्त्रण गर्न सक्दैन। कोरोना उन्मुख भन्नु भने अहिले एउटा यो सरकारले भन्नुहोस् न, कोरोनालाई भएको आज हामी लकडाउनमा बसेका करिब 70 दिन भयो। यो 70 दिनका बिचमा एउटा पनि भेन्टिलेटर थपिएन। अस्ति मैले डाक्टर वीर हस्पिटलको एकजना डाक्टरसित कुरो गरेको थिएँ, उनी के भन्छन् भने हामीहरूले बिग्रेका स्टोरमा भएका भेन्टिलेटर निकालेर 15-20 वटा भेन्टिलेटर काममा ल्यायौँ, तर सरकारले एउटा पनि भेन्टिलेटर थप्न सकेन। तपाईँ सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलमा अहिले यति बढी कोरोनाका चाहिँ तपाईँको रोगी आइराखेका छन्, त्यो ठाउँमा मन्त्रीभन्दा भेन्टिलेटर कम छन्। हेर्नुहोस् है, त्यो ठाउँमा जति चाहिँ तपाईँको बेड, हस्पिटलको बेड छ, त्योभन्दा बढी संसद सदस्य छन्, त्योभन्दा बढी सरकारका गाडी छन्। अर्थात् अहिले केलाई प्राथमिकता दियो सरकारले भन्दाखेरि औषधि उपचारको लागि आवश्यक पर्ने हस्पिटल, बेड, भेन्टिलेटर अथवा के हो भने यो क्वारेन्टाइनका लागि आवश्यक पूर्वाधार केही पनि मतलब भएन उहाँहरूलाई। उहाँहरूलाई मतलब के भयो त भन्दाखेरि चाहिँ खालि गाडी सुविधा त्यो मात्रै। र अहिले जुन यो कोरोनाको कारणले यति उहाँहरूलाई दुनुकाई भएको छ, अहिले म सुन्दैछु जति स्वास्थ्य सामग्री तपाईँको यी किटहरू, मास्कहरू, जो जो पर्सनल चाहिँ ती कपडा डाक्टरले आउने कपडा र ती इक्विपमेन्टहरू जम्मै क्वालिटी नभएका, कसैले प्रमाणित नगरेका, चाइनामा तपाईँको असनको बजार जस्तो 2 नम्बरी बजारबाट बोराका भाउमा किनेर ल्याएका चिज। अमेरिका चाइनामा तपाईँको राम्रो के स्तरीय सामान, तपाईँको ट्रेडमार्कवाला सामान पनि छन्, तर त्यसका लागि के छ त भन्दाखेरि एउटा नक्कली 2 नम्बरी बजारमा पनि सामान छन्। र अहिले जस्तो भन्नुहोस् न, धेरै मान्छेको कोरोनाको टेस्टमा कहिले के आउने कहिले के आउने, त्यो परिणाम के हो त भन्दाखेरि जम्मै किटहरू जति ल्याएका छन् उनीहरूले, जहिले अहिले दुई दुई किसिमका किट प्रयोग गर्छन्, त्यो दुइटै किसिमका किटमा के छैन त भन्दाखेरि प्रमाणिकता छैन, ती नक्कली चिज हुन्। त्यसैले अहिले यति छ भन्नुहोस् न, तपाईँको एउटा मास्क रहेछ यहाँ चाहिँ तपाईँको यहाँका उद्योगले 55-35 रुपियाँमा अथवा 25 रुपियाँमा दिन्छु भन्दा रहेछन्, तर त्यो सामानलाई के हो भने 55-60 रुपियाँमा चाइनिज नक्कली सामान लिएर गरेका छन्। र डाक्टरै के भन्छन् भने हामीहरूले यो सामान प्रयोग गरेको कसैले यसको गुणस्तर छ भनेर कसैले प्रमाणित गर्दैन। यहाँ एउटा उहाँहरूको गुणस्तर प्रमाणित गर्ने एउटा समिति रहेछ, तर त्यो समितिलाई उहाँ काम गर्न दिनुहुन्न। सामान्यतया के हो भने जति विदेशबाट यो स्वास्थ्य सम्बन्धी सामान आउँछन् त्यो सामान पहिले त्यो समितिले प्रमाणित गर्नुपर्छ यो सामान गुणस्तरको छ है। त्यो गुणस्तरको सामान भइसकेपछि मात्रै तपाईँको बिरामीलाई र डाक्टरलाई सप्लाई गर्नुपर्नेमा त्यो समितिलाई काम गर्न नदिने अनि गुणस्तरहीन सामान दिएर अहिले त के हो भने जनताको स्वास्थ्यमा पनि तलमाथि भयो, यसले डाक्टरको स्वास्थ्यमा पनि तलमाथि भयो, यसले नर्सको स्वास्थ्यमा पनि तलमाथि भयो। र खालि उहाँहरूको ध्यान के मात्रै छ त भन्दाखेरि कसरी पैसा आउँछ। अहिले जम्मै नक्कली सामान ल्याएर ओम्नी भन्ने एउटा संस्थाले कम्पनीले राखेको छ। अनि सरकार जस्तो भन्नु न यही आरडिसी भन्ने एउटा टेस्ट छ नि, त्यो भारतले बन्द गर्यो, धेरैवटा देशले बन्द गरिसके, तर हाम्रामा चाहिँ के हो भने त्यो एउटा किटमा यति ठुलो भ्रष्टाचार छ नि, त्यो भ्रष्टाचारका लागि के हो त भन्दाखेरि उहाँले त्यो किट चाहिँ प्रयोग गरिराख्नु भएको छ। यसले यसको रिजल्ट पनि राम्रो छैन।
अब ठिक छ, एकैछिन आरडिटी पिसिआर यसका विषयमा छोडौँ होइन। अब जस्तो यो बजेटमा जो समावेश भएको उल्लेख भएको एउटा विषय त्यो एमसिसी जसलाई वैदेशिक सहायता अन्तर्गतको त्यो एउटा अनुसूचीमा राखिएको छ बजेटमा चाहिँ, तर नेकपा सचिवालयको बैठकले के गर्यो भने त्यसलाई तत्काल कार्यान्वयन चाहिँ नगर्ने भनेर भनेको छ। बजेटमा त्यो एमसिसी घुसाइएको, नेकपा सचिवालय बैठकले तत्काल कार्यान्वयन नगर्ने भनेको यो विषयलाई चाहिँ तपाईँ एकजना वरिष्ठ अधिवक्ता सँगसँगै एउटा भ्रष्टाचार विरोधी अभियान पनि सञ्चालन गरिएको त्यो अभियानको प्रमुख नेताका रूपमा टिप्पणी गर्नुपर्दा कुन ढङ्गले गर्नु?
अब यो के हो भने सरकार पछाडिको बाटोबाट एमसिसी छिराउन चाहन्छ र यो बजेट वक्तव्य भनेको यो आफै कानुन हो। यो जुन दिन चाहिँ अर्थमन्त्रीले संसदमा पढिराखेको हुन्छ, पढ्दा पढ्दै त्यसले कानुनको रूप ग्रहण गरिसकेको हुन्छ। भनेपछि सरकार जनताको दबाबमा भन्दा विदेशीको इसारामा नेपालको अहित गर्ने काम गर्दैछ। यो भनेको यस्तो काम गर्ने, यो चाहिँ पास हुने कि नहुने भन्ने कम्युनिस्ट पार्टीमा विचाराधीन छ। त्यसपछि यो जनता यसमा विभाजित छन्, धेरै ठुलो सङ्ख्या चाहिँ के हो भने एमसिसीको विरुद्धमा छ। उनकै पार्टीको 3 जनाको समितिमध्ये 2 जनाले चाहिँ यसलाई पास गर्नु हुँदैन भने, एकजनाले चाहिँ पास गर्नुहुन्छ भने त्यस्तो हुँदा हुँदै चाहिँ के हो भने अर्थमन्त्रीले यो जुन चाहिँ बजेट वक्तव्यमा यो घुसाउनु भनेको यो चोर बाटोबाट यो कुरो पास गर्न खोज्नु। र नेपालका धेरै कुरा चाहिँ तपाईँको चाहिँ चोरी बाटोबाटै आउँछन्। कसरी आउँछ चोरी बाटोबाट भन्दाखेरि पहिले भन्नुहोस् न, 62-63 सालमा नेपालीले संसद पुनर्बहालीका लागि जनताले आन्दोलनकारीलाई म्यान्डेट दिए, नारा त्यति थियो। संसद हामीले जनताले छानेको संसद विघटन भयो, त्यो संसद विघटनलाई पुनर्बहाली गरेर यो कार्यरूपमा जानुपर्छ भन्ने माग, त्योभन्दा अगाडिको माग थिएन। त्यही अन्तर्गत राजाले संसद पुनर्बहाली गरे। संसद पुनर्बहाली गरेपछि 47 सालको संविधान बमोजिम गिरिजा प्रसाद कोइरालालाई शपथ खुवाए र शपथ खाँदाखेरि सामान्यतया के भनिन्छ भने यो संविधानको म अक्षरश पालना गर्छु भनेर शपथ खाइन्छ। त्यो संविधानको अक्षरश पालना गर्नुपर्छ भनेर सत्तामा गएका मान्छेले जोसित शपथ खायो र जुन संविधानको शपथ खायो त्यही संविधान सिद्ध्याइदियो। अब भन्नुहोस्, यो पनि जसरी अहिले एमसिसी चाहिँ बजेटमा हालियो त्यो पनि के हो भने चाहिँ तपाईँको जनताको म्यान्डेटभन्दा बाहिर काम भयो।
तर त्यसैमा नेकपा सचिवालयको बैठक त्यो भनौँ न बसेर अघिल्लो दिन बजेट सार्वजनिक भयो, त्यसको केही समयपछि नै त्यो सचिवालयको बैठक बसेर त्यसलाई कार्यान्वयन चाहिँ नगर्ने भनेर निर्णय गर्ने, यसका विषयमा के भन्नु?
र होइन, यस्तो कस्तो छ भने त्यो कम्युनिस्ट पार्टीहरूमा दुई धार देखिन्छ, एमसिसीको पक्ष, एमसिसीको विपक्ष। एमसिसीको पक्षमा अहिलेको सरकार देखिन्छ, एमसिसी या विपक्षीमा अरू के हो भने सरकारमा नभएका कम्युनिस्ट पार्टी। जब यो विवाद पहिले आएर पहिले पार्टीमा निर्णय नभइकन यो बजेटमा कसरी पर्यो? फेरि योभन्दा बजेटभन्दा अगाडि त तपाईँको सरकारको नीति र कार्यक्रममा पनि पऱ्यो, त्यहाँ पनि विरोध भयो। तर विरोध गर्दा गर्दै उहाँहरूले के भने पास गर्नुभयो। त्यसैले के हो भने नेपालमा महत्त्वपूर्ण कुरा काम चाहिँ पछाडिको ढोकाबाट हुन्छन्। अघि मैले भने तपाईँको यो चाहिँ संसद पुनर्बहाली पछाडि 47 सालको संविधान खारिज गर्दा र नेपालमा तपाईँको धर्मनिरपेक्ष संहिता पनि राति नै भयो, टनकपुर सन्धि पनि राति नै पास भयो र जम्मै मेजर मेजर काम चाहिँ के हो भने नेपालमा यो 72 सालको संविधान आउने अथवा चाहिँ संविधान सभा हुने जम्मै राति काम भए। यो पनि के हो भने चोर बाटो आउनु, यस्तालाई त तपाईँको प्रधानमन्त्री यसमा जिम्मेवार छन्। होइन, म प्रधानमन्त्रीमा जिम्मेवार होइन, मैले भनेको पनि मानेन अर्थमन्त्रीले, अर्थमन्त्रीले आफै छिराएको भन्ने हो भने त तुरुन्तै अर्थमन्त्रीले राजीनामा दिनुपर्छ। होइन भने अर्थमन्त्रीलाई राजीनामा माग्नुहुन्न भने प्रधानमन्त्रीको संलग्नता छ। र यसमा चाहिँ अहिले उहाँको चाहिँ सचिवालयले बैठकले के भन्नु भने यो पास नहुन्जेली, हाम्रो पार्टीले निर्णय नगर्नुन्जेली चाहिँ के हो भने संसदको उसमा बजेटमा नराख्ने भन्नुभयो। त्यसको अर्थ सायद अमेरिकासँग यिनीहरूको अन्डर टेबल केही डिल हुँदैछ, यो हामी पास गरिदिन्छौँ तर यो पास गर्दाखेरि हामीलाई अरबौँ पैसा देऊ न त भन्ने सायद अमेरिकन गभर्मेन्ट चाहिँ त उहाँहरूको यो चाहिँ ब्याकडोरबाट केही डिल हुँदैछ।
अब त्यही नेकपाभित्र जुन दुई धार देखिएको छ नि, एउटा धार एमसिसीको पक्षमा जसरी पनि पास गराउने भनेर र अर्को धार चाहिँ होइन यसको विपक्षमा भनेर, त्यो दुई धार चाहिँ यहाँको बुझाइमा ती बनावटी धारहरू होलान् या साँच्चै जुन एउटा धार चाहिँ एमसिसीको विपक्षमा देखिएको छ नि त्यो चाहिँ अन्तर्मनदेखि नै त्यो एमसिसीलाई फेल गराउनुपर्छ भनेर लागिरहेको होला?
होइन, दुईवटा यहाँ चाहिँ कस्तो छ भने कम्युनिस्ट पार्टी भनेको स्वाभाविक रूपले यिनीहरूको झन्डा नाम चीनसँग सम्बन्धित छ। यिनीहरूले जम्मै लिटरेचरहरू चाइनिज लिटरेचर, माओका लिटरेचर पढे र यो पार्टीमा धेरै पकड चाइनिजको पकड पनि छ। र अब अहिले यहाँ तपाईँको नेपालको इस्युमा अमेरिकन र चाइनिज को दह्रो छ नेकपाभित्र भन्ने कुरो यो निर्णयले तय हुन्छ। हेर्नुहोस् है, यहाँ दुई लाइन सङ्घर्ष, यसमा चाइनिज मान्छे पनि छन्, यसमा तपाईँको अमेरिकन र इन्डियन मान्छे पनि छन्। त्यसैले यो नेपालीले, हामी नेपाली जनताले यसलाई फेल गर्न त हामी सक्ने अवस्थैमा छैनौँ र यो फेल गर्न सको भने यसको चाहिँ के हो भने चिनसँग मात्रै छ। र जति तपाईँको चाहिँ यो नेकपामा यो पास गर्नु पर्दैन भन्छन्, यी चाहिँ के हो भने चिनिया लाइनवाला मान्छे र यहाँ एमसिसी पास गरेर अमेरिका आयो भने यसले के गर्छ भने सबभन्दा बढी असर चिनलाई गर्छ। त्यसैले म के हो भने चीन यति रूपमा चाहिँ सक्रिय छैन होला जस्तो मलाई लाग्दैन।
र कति गहिरोमा यो पार्टीको जस्तो भन्नु न, यहाँ कस्ता देखिन्छन् भने यहाँ चाहिँ तपाईँको बाख्रा पनि छन्, भेडा पनि छन् नेकपाभित्र। अब यो एमसिसीले तय हुन्छ यहाँ कति बाख्रा रहेछन्, कति भेडा रहेछन्, यसबाट तय हुन्छ। त्यसैले मलाई चाहिँ के अनुमान छ भने चीन अहिले यो रूपमा शक्तिशाली भएर जुन आइराखेको छ, एमसिसी पास गर्न चीनले देला जस्तो मलाई लाग्दैन।
अब जस्तो नेकपाकै नेता भीम रावल लगायतका केही नेताहरू जसले एमसिसीको विरुद्धमा आफूलाई उभ्याइरहनु भएको छ नि, उहाँको त्यो अडान चाहिँ तपाईँलाई त्यो साँच्चै कहीँ कतैबाट प्रभावित होइन भन्ने लाग्छ या के हो? यसका विषयमा पनि विभिन्न खालका कुराहरू पछिल्लो समयमा आउन थालेका छन् कि त्यो अडानका विषयलाई लिएर पनि
अब एउटा कस्तो छ भने अब यो कम्युनिस्टहरूको अडान तपाईँको पहिले 52-53 सालमा यी तपाईँको घनश्याम भुसाल, योगेश भट्टराई यी खालका टनकपुरको विषयमा, भ्रष्टाचारको विषयमा, मदन भण्डारीको हत्याको विषयमा यिनीहरूको फलक दृष्टिकोण थियो। मदन भण्डारीको हत्याको विषयमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले चार्ज गरे आज। उनले बारम्बार चाहिँ तपाईँको गृह मन्त्रालयको गाडीदेखि लिएर महाकाली सन्धिदेखि लिएर हरेकमा यी भ्रष्ट हुन् है भनेर उनीहरूले एउटा 24 बुँदे तपाईँको नेकपा एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट सामाजिक सञ्जालमा पनि देखिन्छ। त्यसको निष्कर्ष ननिस्किकन यिनीहरू सत्तामा गए। खड्ग ओलीलाई जे चार लाउँथे तिनले गरेका भ्रष्टाचारी भनेर अभियोग लाउने दुईजना मान्छे यी सरकारमा छन्। हेर्नुहोस् है, अब यिनीहरू कहाँ कतिखेर मिल्छन् यो भन्न सक्दिनँ। अब एकछिनलाई भन्नुहोस् न, घनश्याम भुसाल हिजो भ्रष्टाचारको त्यति चर्चा गर्ने, सभागृहमा त उनीहरूकै नेता लाएर हाम्रो पार्टी भनेको त तस्कर चलाउने पार्टी भयो, बिहान फलानु तस्कर आउँछ, दिउँसो फलानु तस्कर आउँछ, बेलुकामा मेडिकल माफिया आउँछ, बेलुका अर्को माफिया आउँछ, यो त करप्ट पार्टी भयो भनेर त्यति बढी आलोचना गरे। ती मान्छे अहिले के भने चुप लागेर मन्त्री खाएर बसेका छन्, तिनका आलोचना कहाँ गए थाहा छैन। अब भीम रावलको पनि सत्ता प्राप्तिको माध्यम मात्रै हो कि यो सत्ताको जस्तो जुन घनश्याम भुसालको जस्तै मात्रै हो कि भन्ने कुरो चाहिँ यो परिणामबाट थाहा हुन्छ। अब उनी यो कुरालाई अडान लिएर बस्छन् अथवा बिचमा कुनै सत्ता प्राप्तिको अथवा कुनै अन्डर टेबलको कुनै सुविधा उनलाई प्राप्त भयो भने उनी छोड्छन्। तर मलाई के लाग्छ भने यसको पछाडि चाइना छ भने भीम रावलले पनि यो छोड्न पाउँदैनन्, उसले के हो भने समाउँछ। त्यसैले यो नेकपा भनेको त यो भूमिबाट जन्मेको पनि रहन्छ, यसले यो देशको काम पनि गर्दो रहन्छ कि अमेरिकाको काम गर्छ।
तपाईँलाई के लाग्छ? तपाईँलाई भित्री रूपमा चाहिँ भीम रावल लगायतका नेताहरू जो एमसिसीको विरुद्धमा विपक्षमा उभिनु भएको छ नि, उहाँहरूको यो अडान यथावत रहिरहला भन्ने तपाईँको अन्तर्मनले देख्छ या देख्दैन?
यसको पछाडि चाइनिज छ भने यिनी अडान राख्छन्। यी के हुन् भने तपाईँको कम्युनिस्ट पार्टी भनेको भाडाका चिज हुन्, जसले भाडा दिन्छ भाडा दिउन्जेल यिनीहरू काम इमान्दारी साथ गर्छन्। अब अहिले दुई खालको भाडा रहेछ यहाँ, एउटा अमेरिकन एमसिसी पास गर्ने भाडा दिएको छ, त्यसको जिम्मा प्रचण्ड के अरे पुष्प योलाई खड्ग ओली प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, परराष्ट्र मन्त्री छन्। अब एमसिसीको विरुद्धमा चाहिँ के हो भने चाइनिज खालका बढी मान्छे देखिने, चाइनिजसँग सम्पर्क
तपाईँको बुझाइ चाहिँ भीम रावल लगायतका नेताहरू चीनको आडमा यो एमसिसीको विरुद्धमा बोलिरहेछन् भन्ने हो?
मलाई त्यही देखिन्छ।
के आधारमा भनिरहनु भएको छ?
अब यसको के हो भने असर चीनले लाई गर्छ एमसिसी पास भएपछि, जब असर गर्छ र उनको जुन तपाईँको राजदूतको सक्रियता नै यहाँ देशमा र अहिले सरकार हटाउन का लागि जुन चाहिँ घिटिक घिटिक सरकार भइसकेको थियो, सरकार चाहिँ बाँचो, त्यो जुन पार्टीभित्रका सरकार हटाउने विवाद चाहिँ समाधान भयो। त्यो समाधान यहाँभित्रबाट भयो जस्तो मलाई लाग्दैन। त्यो समाधान चाहिँ कहाँ हो भने विदेशबाटै भयो। त्यसैले यसको पछाडि र चीनले जब यो एमसिसी आउने बित्तिकै यहाँ कडा प्रतिक्रिया दिएको थियो राजदूतले, यो एमसिसी पास गर्ने नगर्ने कुरा चाहिँ नेपाली संसदको, नेपाली जनताको सार्वभौम अधिकार हो है भनेको अर्थ के हो भने तिमी यसलाई फेल गर है। र त्यो भनेको त के हो भने यसले नेपालीलाई जति असर गर्छ नि त्योभन्दा बढी सयौँ गुणा बढी के हो भने चीनलाई असर गर्छ। यहाँ पश्चिमा गतिविधि नेपालबाट बढाउने, त्यसपछि के हो भने तिब्बतका लागि। र यो कस्तो हो भने हरियो घाँस समाएर खसी समाउने अनि खसी काट्ने, एमसीसी भनेको ठ्याक्कै यही हो, डलरका देखाउने र 60 अरब भन्नुहोस् न, 72 अरब हामी एनसेलको कर छुट दिन सक्ने मान्छे नेपाल। अब 60 अरब ठुलो पैसा होइन। र एउटा नेपाली जनताले र बुझ्नुपर्छ के हो भने विदेशी पैसा लिएर देश विकास भएको कुनै पनि देश छैन। जापानले कसले विदेशी पैसा लियो?
यहाँले यी कुराहरू धेरै पटकका अन्तर्वार्तामा भनिरहनु भएको छ, त्यो भएर मैले यहाँलाई रोकेँ विषयमा। जस्तो अब चाहिँ यहाँलाई के लागिरहेको छ, जस्तो एमसीसी त अब पास गर्ने या नगर्ने यो त संसदले छिटै निर्णय गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति पनि छ संसदलाई, होइन? अब तपाईँलाई के लाग्छ, यो संसदले पास गर्ला, नेताहरू पास गर्नतिर चाहिँ अगाडि बढ्लान् या के गर्लान्?
अब यो चाहिँ कस्तो हुन्छ भने अब यहाँ जुन चाइनिज र अमेरिकन कम्युनिस्टमध्ये कसको बढी पल्ला भारी हुन्छ र पास गर्नेमा अहिले के भन्यो भने काङ्ग्रेस पनि आयो, नेपाली काङ्ग्रेस पार्टी, त्यसको शेरबहादुर देउपा र अहिले कमल थापा पनि यो पास गर्नुपर्छ भन्ने लाइनमा आए र यिनीहरूको चाहिँ आफ्नो चाहिँ देखिन्छ। तर अब अर्को चाहिँ मत के हो भने नेकपा नफुटिकन यो पास भयो भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यी भीम रावल, त्यसपछि झलनाथ खनाल अथवा अहिलेका चाहिँ पुष्पकमल दाहाल पनि यसको विरुद्धमा देखिन्छन्। यिनीहरूको कुरो चाहिँ नक्कली रहेछ। कहीँबाट यिनीहरूले के हो भने ठुलो सङ्ख्यामा ठुलो पैसा पाए, त्यसपछि यिनीहरू चुप लागे भन्ने कुरो देखिन्छ। र कम्युनिस्ट पार्टीहरू जहिले पनि बिक्रीका लागि तयार छन्, पैसा पायो भने जे पनि गरिदिन्छन्, पैसा पायो भने यो देशलाई लगेर सिक्किम बनाइदिन तयार छन्। तर कम्युनिस्टलाई के चाहियो भने पैसा चाहिँ चाहियो। त्यसैले यसले यो कम्युनिस्ट पार्टीभित्र कसको पकड छ, को कहाँका हुन्, यो एमसीसी पास हुनुभन्दा अगाडि जस्तो भन्नुहोस् न, खड्ग ओलीले 40% लिएर पार्टी फुटाएर गए, त्यसपछि चाहिँ तपाईँको शेरबहादुर देउपाको बाट बहुमत लिएर पास गरे भने पनि आश्चर्य तपाईँ नमान्नुहोला। यो पास गर्नुभन्दा अगाडि नेकपा फुट्ने, त्यसपछि काङ्ग्रेस र तपाईँको यो नेकपा फुटेको जो यो अमेरिकन लब्बी एमसीसीवाला सहित मिलेर संसदमा तपाईँको पास गर्ने, अथवा होइन यो पार्टी फुटाउनु भनेको त हाम्रो भोलि खाने बाटै दाना पानीको हट्छ, त्यसैले यसलाई पास नगरौँ भनेर थाती राखिछाड्ने, एउटा थाती पनि बसिराख्न सक्छ। र अमेरिकालाई के भन्न सक्छन् भने अर्को चुनावमा हाम्रा खालका मान्छे चुनाव जित्छौँ, हाम्रा खालका मान्छे अमेरिकन खालका मान्छे चुनाव जितेपछि तिम्रो पास गर्छौँ, तर त्यो चुनावका लागि पैसा ल्याऊ भनेर फेरि पैसा खाने माध्यम पनि बनाउन सक्छन्। यसलाई के हो भने चुप लाएर राख्न पनि सक्छन्। र यो यति खतरा छ, जस्तो भन्नुहोस् न, नेपालले चाहिँ यसलाई रद्द गर्न नपाउने, अमेरिकाले चाहिँ रद्द गर्न पाउने। हेर्नुहोस् है, करार भनेको त दुई पक्ष हुन्छ नि, नेपाललाई पनि चाहिएन भन्नुहोस् न, योभन्दा अर्को सस्तो अर्को ठाउँमा अनुदान पायो, अरू कुनै शर्त नराखेका पैसा पायो, अर्को भोलि सरकारले अर्को सरकारले आएर होइन यो सम्झौता रद्द गर्ने हामी, यो त नेपालका लागि अहित छ भन्ने पनि भन्न नपाउने, त्यस्तो चाहिँ तपाईँको असमान भन्नुहोस् न शर्त। कि रद्द गर्न पाए दुइटैले रद्द गर्ने, नेपालले पनि चाहिएन भने रद्द गर्न सक्छ, अमेरिकाले पनि दिन चाहेन भने म दिन्न आजबाट, दुवै शर्त हुन सक्छ नि। तर यहाँ के छ भने नेपालले चाहिँ रद्द गर्न नपाउने, अमेरिकाले चाहिँ जुनसुकै शर्तमा पनि यो रद्द गरेर यसलाई के हो भने भङ्ग गर्न सक्ने भनेपछि यति बढी असमान छ यो। र यसले त मलाई त एमसीसीले नेपाललाई अफगानिस्तान बनाउँदैछ, त्यसको मार पहिले चिनलाई पर्छ, हामी त पर्छौँ पर्छौँ, दोस्रो मार भारतलाई पनि पर्छ। र अहिले भारतीयहरूले के नबुझे हुन्छ भने यो एमसीसी आएर नेपालमा अमेरिकन बस्यो भने यो चिनको मात्रै समस्या हो, त्यो चिनको समस्या समाधान भइसकेपछि शक्तिशाली हुन खोजेको त भारत पनि हो नि संसारका अगाडि। त्यसैले अमेरिकाले कुनै आफूभन्दा बढी शक्तिशाली मुलुक कुनै पनि हेर्न दिँदैन, जसको परिणाम के हो भने रुस देखिसक्नुभयो, रुसलाई उसले 14 टुक्रा गरिदियो। अब त्यो पालो त चाइनिजकै हो, चाइनिजले कति बुझेको छ त्यो चाइनिज जानुन्। तर के हो भने हामीहरू त अफगानिस्तान हुन्छौँ, तर त्यसको असर चाहिँ के हो भने चाइनिजलाई पनि पर्छ र बाँकी अमेरिकनलाई के अरे इन्डियनलाई पनि पर्छ।
अब एकैछिन यो लकडाउनका विषयमा कुरा गरौँ, हामीसँग त्यति धेरै समय पनि छैन। यद्यपि अब जस्तो यो लकडाउनका सन्दर्भलाई हेर्ने हो भने सुरुवाती दिनमा सिङ्गो देश नै एक ढिक्का नै थियो, होइन? लकडाउनको यो पूर्णता पालना गर्नुपर्छ, लकडाउनको विकल्प छैन भनेर भन्थ्यो। अहिले पछिल्लो समयमा यदा कदा यो लकडाउन चाहिँ अब लम्ब्याउनुका पछाडि विभिन्न कारणहरू छन्, षड्यन्त्र, तानाबाना यस्ता उस्ता होइन भनेर विभिन्न खालका शङ्का उपशङ्काहरू त्यो व्यक्त गर्न थालिए। यी शङ्का उपशङ्कामा कुनै ठोस आधारहरू पनि कि यो विरोधका लागि विरोध गर्ने त्यो कतिपयको त्यो मानसिकताको उपज हो यो भन्ने लाग्छ यहाँलाई?
अब यो कस्तो हो भने सरकारले न्वारानभन्दा अगाडि पास नि गर्यो। कोरोनाको एउटा टुल हो यो लकडाउन। जब चाहिँ तपाईँको अलिक बढी फैलिँदै जान्छ, फैलिँदै आएपछि त्यो सोसाइटीमा नजाओस्, त्यसलाई आइसोलेट गरेर तपाईँको त्यहाँबाट अगाडि बढ्न नदिने। तर जतिखेर यो चाहिँ तपाईँको फैलावटको अवस्थामा थिएन, एक दुईजना एक दुईजना भर्खर भर्खर देखिँदै मात्रै थिए, त्यो अवस्थामा त्यो स्टेजको लकडाउन जरुरी थिएन। हाम्रो सरकारले गलत रूपमा लकडाउन स्टेजै नआइकन, जस्तो भन्नुहोस् न, एउटा मान्छेलाई ज्वरो 100, 200, 101 परिणाम त पछि निस्किन्छ। अब अहिले चाहिँ के देखिन्छ भने संसारका धेरैवटा देशले यो लकडाउन खोलिसके। तपाईँ बेलायतले खोलिसक्यो, जापानले खोलिसक्यो, अमेरिकाले खोलिसक्यो, अब भारत पनि धेरै चाहिँ तपाईँको सार्वजनिक यातायात खुल्नेदेखि लिएर धेरै ठाउँमा के हो भने खुलामा गरिसक्यो। हाम्रो सरकार चाहिँ यो लकडाउनलाई अनावश्यक रूपमा लगेर, ठिक छ सुरक्षित हुनुपर्छ, यो सामाजिक दूरी कायम गर्नुपर्छ, भिड हुनु हुँदैन, तर त्यसको अर्थ के हो भने घरैमा बसेर आफ्नो उद्योग कल कारखाना आफ्ना सेवा उद्योग गर्न नपाउने भन्ने जुन सडकबाट घरबाट सडकमा निस्किने बित्तिकै पुलिसले बन्दुक देखाउने, यो लकडाउनको दुरुपयोग सरकारले गरिरहेको छ। यसका पछाडिका दुईटा कारण हुनसक्छ। एउटा, यो लकडाउन गरेर सरकार स्वास्थ्यको उसमा यति ठुलो भ्रष्टाचार गरिराखेको छ। अस्ति हेर्नु न, धौलागिरी कता हस्पिटलमा दुईटा कोरोनाका औषधि त्यो हस्पिटलले बिरामीलाई निको पारेर पठाएपछि 1.5 करोडको बिल पठायो अरे। हेर्नुहोस् है, अहिले एक खालका मान्छेलाई यति ठुलो भ्रष्टाचारको माध्यम बनिएको छ। र यो कोरोना यो चाहिँ लकडाउन उहाँहरूले किन अहिले कम गर्नुहुन्न भने यो गलत किट चाहिँ तपाईँको नक्कली किट किनेर जुन ल्याएको छ, स्वास्थ्य सामग्री किनेर ल्याएको छ, त्यो खपत नहुन्जेली लकडाउन खुल्दैन। त्यो उहाँको व्यापार हो। त्यो सामान खपत भइसकेपछि लकडाउन। र अब त के देख्न थालेँ भने सरकार यो एमसीसी पास गर्न पनि यो लकडाउनलाई प्रयोग गरिरहेको छ। सरकारले यो पार्टीभित्रको कम्युनिस्टको द्वन्द्वको समाधानलाई पनि यो लकडाउनमा प्रयोग गरिरहेको छ। यति भए मान्छेलाई के हो भने कर्फ्यू लाएर शासन गर्ने जस्तो हो। जनतालाई चाहिँ तपाईँको चाहिँ कोरोनाको नामबाट लकडाउन गरेर कर्फ्यू लाउँदैन, अनि आफू चाहिँ के हो भने निर्बाध रूपमा के हो भने राष्ट्र लुट्नेदेखि लिएर एमसीसी पास गर्नेदेखि लिएर हरेक काम गर्ने। त्यसैले अब त नेपाली जनताले के सोच्नु पनि पर्न सक्छ भने यो तपाईँको कोरोना लक्षित मात्रै लकडाउन होइन, यो नेकपाको विवाद लक्षित लकडाउन हो, यो चाहिँ एमसीसी पास गराउने लकडाउन हो। र यसमा के हो भने पछाडि भ्रष्टाचारको यसमा उद्देश्य भएको कारणले अब नेपाली जनताले यसलाई उल्लङ्घन गर्नु पनि पर्न सक्छ। उल्लङ्घन गर्दा तपाईँको आफ्नो स्वास्थ्यलाई असर नगरिकन मास्क लाउने, सामाजिक दूरी कायम गर्ने, तपाईँको चाहिँ हात धुने, त्यो जम्मै गर्नुपर्छ। तर के हो भने अनावश्यक रूपमा अहिले के हो भने सरकारले जस्तो भन्नु न काठमाडौँमा यो रूपको लकडाउन जरुरी नै छैन नि। जस्तो भन्नुहोस् न भारत त त्यत्रा ठुल्ठुला सहर, त्यहाँ त्यत्रो सङ्ख्यामा मर्दैछ र यो भनेको यो तुरुन्तै सकिने रोग पनि होइन, यो आयो। अब आइसकेपछि अब यसलाई कोरोना सँगसँगै आफ्नो जीवनका गतिविधि अगाडि बढाउनुपर्छ। तर एउटा चाहिँ यो कोरोनाले राम्रो के गरिदियो भने यो कोरोनाले नेपालको व्यवस्था चाहिँ अब चान्चुन सिद्ध्याइदियो। यो संरचना अब यो कोरोनाको कारणले भएको आर्थिक चाहिँ तपाईँको चाहिँ जुन छ नि हाम्रो चाहिँ सङ्कट, त्यो सङ्कटलाई अब यो सिस्टमले धान्दैन। किन धान्दैन भने हामीले यति ठुला संरचना बनायौँ, त्यो संरचनालाई धान्न सक्ने हामीसित आर्थिक अवस्था छैन अब। त्यसैले अब यो कोरोनाको कारणले त यो व्यवस्था कसरी जान्छ भन्दाखेरि यो यत्रा संसद, यत्रा मन्त्री, यत्रा चाहिँ तपाईँको राजनीतिक संरचना हामी धान्न सक्दैनौँ। अब यो कोरोनाबाट पार पाउनका लागि सानो संरचना, 10 जना मन्त्रीमण्डल, 100 जना मात्रै संसद, 3 सरकार खारेज, मन्त्री र तपाईँको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीले कुनै तलब भत्ता नलिने, त्यतिले मात्रै पुग्दैन अब यो आर्थिक सङ्कट। अब त्यसका लागि त के हुनुपर्छ भने यसलाई स्रोत जुटाउनका लागि एमसीसी जस्तो सम्झौता ल्याउने होइन, पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्ने, हरेक पार्टीको घोषणापत्रमा लेखेको छ। भ्रष्टाचार चाहिँ तपाईँको राजनीतिका नाममा र जनताका नाममा भ्रष्टाचार गर्न त पाइँदैन। ठिक छ, छानबिन गर्दा चाहिँ भ्रष्टाचार गरेको देखिएन भने त्यो देखिएन भनेर राम्रो महान मान्छे बनाउला। त्यसैले अहिले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10-12 वर्षको बजेट हामी निकाल्न सक्छौँ। त्यतिले मात्रै पनि यो कोरोनाको समस्या समाधान हुँदैन। त्यसका लागि हामीहरूले दुईटा काम गर्नुपर्छ। अब के काम गर्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो छन् भन्नु 20-30 लाखभन्दा बढीका गाडी छन्, यी गाडी पनि तमाम हामीहरूले बेच्नुपर्छ। अब ती गाडीले पनि अब हाम्रो जरुरी भएन। हाम्रो देशको $1100 प्रति व्यक्ति इन्कम, $1100 इन्कम गर्ने राष्ट्रपति 5-6 करोडको गाडीमा चढ्ने, $1100 उत्पादन चाहिँ तपाईँको पर क्यापिटा इन्कम भएको नागरिक भएको देशको प्रधानमन्त्री 20वटा गाडी अगाडि र पछाडि लाएर हिँड्ने, त्यो हाम्रो जरुरी भएन। अब 30 लाखभन्दा बढी मूल्यका गाडी तमाम बेचिदिनुपर्छ टुँडिखेलमा लगेर। त्यसबाट आएको पैसाले यो कोरोनाकोबाट जुन समस्या समाधानमा हालेन भने अब हेर्नुहोस् केही समय पछाडि जन कर्मचारीले तलब र भत्ता खान पाउँदैनन्। त्यसैले कोरोनाको कारणले यो जुन 72 सालबाट अथवा 62-63बाट संरचना भएको सुरु भएको संरचना छ नि, यो संरचना त अब यो धानिँदै धानिँदैन।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
ल तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली अभियानका प्रमुख नेता बालकृष्ण न्यौपानेसँग। आजका लागि उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद हामी यहीँ सक्छौँ। एपी न्युज यात्रासँगै रहनुहोला। नमस्कार।